भारतीय सेनामा नै नेपालीहरू 64,000 भन्दा ठुलो सङ्ख्यामा छन्। पूर्व भारतीय सेनामा भएका परिवारहरू त लाखौँको सङ्ख्यामा छन्। तिनीहरूले भारतको राष्ट्रपति भवनको पनि सुरक्षा गर्छन्, जम्मू काश्मीरको फ्रन्टियरमा पनि उनीहरू बस्छन् भने अब त्यो गुणको विषय अथवा त्यो रणनीतिक रूपमा गरिएको सहयोगको विषय चाहिँ बरु लाभको विषय हुन सक्दैन, किनभने विषयलाई तन्काउने कि विषयलाई चाहिँ शिथिलीकरण गर्ने।
त्यो होइन होइन, लाभको विषयलाई तपाईँले कसरी हेर्ने? यदि नेपाल स्वतन्त्र तपाईँको चाहिँ सार्वभौम राष्ट्र हो भने तपाईँले गोर्खा भर्ती केन्द्र खोलेर तपाईँको चाहिँ त्यो के भन्दा एउटा अर्को देशको विरुद्ध, अर्को मित्र राष्ट्रको विरुद्ध हैन, एउटा मित्र राष्ट्रलाई तपाईँले चाहिँ बन्दुक हान्न आफ्नो नागरिक चाहिँ तपाईँको चाहिँ बिक्री गरिन्छ भने त्यो तपाईँको चाहिँ त्यसलाई चाहिँ आर्थिक उसँग जोडेर हुन्छ।
त्यो तपाईँले त्यहाँ मात्रै होइन, त्यसो भए त अर्जुनजी यो आज यति भूमण्डलीकृत भइसक्यो कि विषय तपाईँको आज नेपालीहरू, नेपाली नागरिकता लिएकै पात्रहरू भारतमा मात्रै होइन, तपाईँको अमेरिकी सेनामा पनि छन्, अहिले बेलायतको सेनामा त पहिलेदेखि छन्, हङकङमा छन्, ब्रुनाईमा छन्, सबैतिर छन्।
त्यसको त तपाईँको चाहिँ त्यसको त वैकल्पिक समाधान चाहिँ तपाईँको चाहिँ दिनुपर्छ नि।
सबैतिर बन्द गर्नु पर्यो नि, डिबी भरेर बाहिर जान पनि बन्द गर्नु पर्यो, देशका चौकिल्ला बन्द गर्नु पर्यो, उत्तर कोरिया जस्तो हुनु पर्यो।
होइन, तपाईँ डिबी भरेर तपाईँको चाहिँ कोही बाहिर जान्छ, कसैले यो देशको नागरिकता त्याग्छु भन्छ भने त्यो उसको स्वतन्त्रताको कुरो हो। तर तपाईँको फौजी रूपमा जाने कुरा तपाईँको चाहिँ फरक कुरा हो।
त्यो रूपमा गए पनि त्यहाँ फौज पनि त एउटा जागिरको रूपमा छ नि आज त।
हेर्नु होइन, हो होइन होइन होइन, फौजी रूपमा जाने कुरा तपाईँको चाहिँ फरक कुरा हो। त्यसले तपाईँको चाहिँ पारिरहेको चाहिँ तपाईँको चाहिँ असर, त्यसले हामीलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा उभिरहेको अवस्था, त्यो अवस्थाको चाहिँ त होइन होइन, शान्ति सेनामा पनि प्रश्न चिन्ह खडा छ होइन।
शान्ति सेनामा पनि पठाउनु भएन होइन त्यसो भए हाम्रा नागरिकहरू।
त्यो विषयमा अहिले चाहिँ तपाईँको चाहिँ प्रश्न, शान्ति सेनामा पनि तपाईँको चाहिँ प्रश्न चिन्ह खडा छ। त्यो पनि गोर्खा भर्ती केन्द्रको अर्को रूप हो। हेर्नुहोस्, त्यो विषयमा पनि तपाईँको के भन्दा हामीकोमा गोर्खा भर्ती केन्द्रको नारा दिइयो, गोर्खा भर्ती केन्द्रको विरुद्धमा चाहिँ तपाईँको यहाँका वामपन्थीहरूले नारा दिए। जब जब सत्तामा पुगे उनीहरूले यो प्रश्नहरूलाई कहिले पनि तपाईँको चाहिँ उठाएन। हेर्नुहोस्, त्यो किन उठाएन, त्यो सम्बन्धित नेतृत्वले चाहिँ तपाईँको चाहिँ जान्ने कुरा हो। तर यो पनि तपाईँको हाम्रो के भन्दा अन्तर्राष्ट्रिय आयामको एउटा चाहिँ ठुलो चाहिँ तपाईँको समस्या हो।
खैर, अब आजका दिनमा तपाईँले भने जस्तो यो दरबार हत्याकाण्ड र माओवादी कडी त छँदैछ, सँगसँगै अब यो जातीय राज्यको सन्दर्भ चाहिँ कहाँबाट कसरी घुस्यो त?
हेर्नुहोस्, यो मेरो भनाइ होइन, सिआइएका पूर्व अधिकारी जोन केनेथ न्याउसको Orphans of the Cold War भन्ने एउटा पुस्तक छ। त्यो पुस्तक मैले चाहिँ तपाईँको चाहिँ पढेको थिएँ। त्यो पुस्तकमा तपाईँको उहाँले चाहिँ के लेख्नुभएको छ भने अब तिब्बत र तिब्बतलाई तपाईँको टुक्र्याउनका निमित्त हामीले तिब्बत र नेपाललाई आधार क्षेत्र बनाएर जातीय युद्ध चाहिँ हामीले मच्याउनु पर्छ।
तिब्बतलाई टुक्र्याउन कि तिब्बतलाई चीनको स्वशासित क्षेत्र रहन नदिन?
होइन, टुक्र्याउन त्यो तपाईँको जोन केनेथ न्याउसको अर्फान्स अफ the cold वारमा त्यो छ, शीत युद्धका टुहुरा भन्ने चाहिँ तपाईँको चाहिँ पुस्तकमा त्यो छ। त्यसले गर्दाखेरि अब खुसीको कुरा के हो भन्दा साम्राज्यवादको नारा दिने होइन नेपालका कम्युनिस्टहरूले अहिले चाहिँ त्यो जातीय नारा चाहिँ तपाईँको चाहिँ बोकिरहेका छन् र मलाई त्यो खुसी लागेको छ भनेर जोन केनेथ न्याउसले आफ्नो चाहिँ तपाईँको चाहिँ पुस्तकमा आफ्नो एजेन्डा त्यताबाट चाहिँ तपाईँको पुष्टि भएको छ।
किन? ए ए ए आफ्नो एजेन्डा त्यताबाट पुष्टि भयो भनेर।
र त्यसले पनि तपाईँको के कुरा, त्यो हाम्रो भनाइ होइन, त्यो सिआइएकै पूर्व अधिकारी तपाईँको को हो चाहिँ तपाईँको भनाइ हो। त्यसले गर्दा त्यसले पनि तपाईँको के पुष्टि गर्छ भने हामी कहाँ आएको तपाईँको जातीय नारा के को लागि आएको छ। समस्या तपाईँको वर्गीय समस्या हो। समस्या तपाईँ अहिले यो 2 वर्ष पहिला तपाईँको म बैतडीमा गएको थिएँ। बैतडीमा जाँदा बैतडीका यस्ता गाउँहरू रहेछन्, त्यो तपाईँको चाहिँ मेलौली, तपाईँको सल्याना, ती गाउँहरूमा पनि तपाईँको म गएँ। त्यहाँ यस्ता ठकुरीहरू छन् जो त्यहाँका चाहिँ तपाईँ कोट प्यान्ट लगाएको अलिक चिल्लो लगाएको भने मान्छे चाहिँ तपाईँको चाहिँ भित्र बस्छ। अनि त्यो तपाईँको चाहिँ के भन्दा त्यो चाहिँ तपाईँको चाहिँ शाही अहङ्कारवाद भयो। समस्या तपाईँको वर्गीय हो कि समस्या जातीय हो? हो, कुनै चाहिँ तपाईँको जातिभित्र तपाईँको चाहिँ समस्याहरू होलान्, तर हामीकोमा के गरियो भने यहाँको तपाईँको चाहिँ माओवादी आन्दोलनले चाहिँ तपाईँको चाहिँ के गरिदियो भने तपाईँको चाहिँ वर्गीय समस्यालाई चटक्कै चाहिँ तपाईँको चाहिँ छोडिदिएर समस्यालाई चाहिँ तपाईँको चाहिँ जातीय रूपमा। आज तपाईँले मधेसको चाहिँ उसमा हेर्नुहुन्छ, हेर्नुहोस्,
र त्यो चाहिँ जातीय मुद्दा उठाउनु भनेको वर्गीय मुद्दाले धेरै आकर्षित गर्न सकेन, त्यसैले जातीय मुद्दाले आकर्षित गर्छ भनेर राजनैतिक प्रवर्धन गर्नका लागि हो कि त्यो पनि एजेन्डा हो?
होइन, त्यो होइन, त्यो सुनियोजित त्यो पश्चिमाहरूको रणनीतिक डिजाइन अनुसारै भएको छ। किनभने वर्गीय तपाईँको चाहिँ मुद्दालाई वर्ग सङ्घर्षसँग तपाईँले जोडेर लैजाँदा त्यसले एजेन्डामा प्रवेश गराउँछ। जस्तो चाहिँ तपाईँको चिनिया जनवादी क्रान्ति के हो भन्दा वर्गीयतासँग तपाईँको चाहिँ के भन्दा जातीय समस्या जोडेर लगेको हुनाले त्यसले एजेन्डामा प्रवेश गरायो। जस्तो तपाईँ रुसी क्रान्ति के हो भन्दा त्यसले एजेन्डामा प्रवेश किन गरायो भन्दा वर्ग सङ्घर्षको तपाईँको जगभित्र गएको हुनाले त्यसले एजेन्डामा प्रवेश गरायो। जस्तो क्युबाको रिभोल्युसन के हो भन्दा वर्ग सङ्घर्षको जगभित्र गएको हुनाले त्यसले चाहिँ तपाईँको चाहिँ प्रवेश गरायो। र अहिले तपाईँको नेपालमा चाहिँ तपाईँको भएको यो कथित तपाईँको चाहिँ माओवादी रिभोल्युसन के हो भन्दा वर्ग सङ्घर्षलाई तपाईँको चाहिँ ड्यामेज गरेर जो जातीय सङ्घर्ष तपाईँको चाहिँ यहाँ चाहिँ उठाइएको छ त्यो के हो भन्दा त्यो पश्चिमाको रणनीति अनुसार चाहिँ उठाइएको छ। जस्तो मधेसको नेता अहिले को हुनुहुन्छ भन्दाखेरि विजय कुमार गच्छेदार।
त्यो
उहाँलाई म भर्खर भर्खर 46 47 48 सालतिर हामी चाहिँ तपाईँको मैले 47 सालमा 46 47 सालमा एसएलसी दिएको हुँदाखेरि उहाँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, अहिले उहाँ मधेसको नेता हुनुहुन्छ। महन्त ठाकुर नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँ अहिले मधेसको नेता हुनुहुन्छ। हैन, तपाईँ के हो भन्दा तपाईँले वर्गको दृष्टिकोणले हेर्नुहुन्छ भने अहिले मधेसका भन्नुहोस्, अहिले चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ जातिवादका हेर्नुहोस्, उनीहरूको के भन्दा वर्ग चाहिँ तपाईँको चाहिँ एउटै
यदि यो पश्चिमा परस्त एजेन्डामै थियो भने, एजेन्डा अनुसार नै थियो भने, त्यसको लसमस दायाँ बायाँ केही नहुने थियो भने माओवादी नाममा अहिले पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, अब माओवादी भन्ने नभन्ने नयाँ शक्तिको आवरणमा विप्लवजी, वैद्यजी यति धेरै हाँगामा किन विभक्त भए त? त्यसो भए त त्यो त जे हुनुपर्ने त्यो निर्देशन अनुसार अगाडि बढ्नुपर्ने नि।
होइन। माओवाद तपाईँले यो ठिक कुरा उठाउनुभयो। माओवादको उदय कति बेला तपाईँको चाहिँ भयो भने अब यसको जगभित्र तपाईँको जानुपर्ने हुन्छ। तपाईँले यो प्रश्न चाहिँ तपाईँको चाहिँ उठाइसकेपछि जब 1977 भन्दा पूर्व होइन जुन देङ्स्यापेङ र तपाईँको चाहिँ के भन्दा माओको बिचमा क्रिस्चियनहरूले जब चाहिँ माओको चाहिँ तपाईँको चाहिँ बुढेसकालको चाहिँ तपाईँको फाइदा लिएर च्याङच्याङ लगायतलाई चलाएर चिनमा कल्चरल रिभोल्युसनको नाममा
उनकी तेस्री श्रीमतीलाई पनि प्रयोग गरे नि
श्रीमती च्याङच्याङलाई प्रयोग गरेर जब तपाईँको चाहिँ त्यहाँ कल्चरल रिभोल्युसनको नाममा तपाईँको चाहिँ क्रिस्चियनहरूले नरसंहार मच्याए, त्यो कुरालाई तपाईँको चाउ एनलाईले माओ सेतुङलाई बुझाइसकेपछि तपाईँको देङ सियाओपिङलाई तपाईँको पार्टीभित्र तपाईँको पुनर्स्थापित गरियो र माओले अन्तिम अवस्थामा त्यसलाई चाहिँ तपाईँको सच्याउनु भयो। हेर्नुहोस्, सच्याइसकेपछि जब माओको निधनपछि देङ सियाओपिङ आउनुभयो, उहाँले मार्क्सवाद, लेनिनवाद, माओ र माओ विचारधारालाई तपाईँको चाहिँ आधार बनाएर उहाँले के भन्दा एकातर्फ राजनीति चाहिँ आफ्नो राख्नुभयो र चाहिँ तपाईँको चाहिँ के भन्दा इकोनोमिक आर्थिक कुरालाई चाहिँ उहाँले चाहिँ जोड दिएर कार्यक्रम चाहिँ अगाडि लैजानु भयो।
माओ विचारधारा।
जस्तो त्यो कहाँ देखिन्छ भन्दा तपाईँको तियानमेन स्याबोटेजमा देखिन्छ। हेर्नुहोस्, तियानमेन स्याबोटेजमा 40-50 हजार तपाईँको चाहिँ सिआइएका एजेन्टहरूले त्यहाँ डेमोक्रेसीको नाममा जब उत्रिए, हेर्नुहोस्
तपाईँले सबै कुरालाई त्यसरी सपाट रूपमा भन्न पनि मिल्दैन होला। त्यहाँ तियानमेन स्क्वायरमा मारिएकाहरू त विद्यार्थीहरू थिए, त्यहाँका त्यहाँ किसानहरू पनि थिए, मजदुर पनि थिए, अरू थुप्रै थिए।
होइन, त्यो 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 होइन,
त्यसको आवरण होला, डिजाइन होला, सबै सिआइए कसरी भनिदिन सकिन्छ?
यो होइन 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 यो होइन, यो नितान्त गलत हो। यो नितान्त तपाईँको के भन्दा पश्चिमाहरूले गरेको
कि तपाईँले पढाए इतिहास फरक, हामीले पढाए फरक त नहुनुपर्ने।
होइन, तपाईँले पढेको पश्चिमी इतिहास हो, पश्चिमीले आफ्नो कोणबाट चाहिँ तपाईँको इतिहास लेखेको हुन्छ। हामीले पढेको इतिहास भनेको वर्ग सङ्घर्षको जगमा पढेको इतिहास हो। त्यसले गर्दा म तियानमेन स्याबोटेजको पक्षधर हुँ। यसकारण तियानमेन स्याबोटेज साम्राज्यवादलाई ध्वस्त गर्नको निमित्त गरिएको थियो, त्यो डेमोक्रेसीको आवरणमा उदय भएको थियो। र
जनतालाई दमन नगर, सर्वसत्तावाद नगर, कम्युनिस्ट उपरिसंरचना भए पनि लोकतन्त्रको पनि बहाली गर, मताधिकार देऊ, मानवाधिकारको रक्षा गर भन्ने पश्चिमाका एजेन्डा भए पनि ती जनताका चाहिँ एजेन्डा होइनन् र त्यही नाममा त भएको थियो नि त्यो।
ती होइन, तपाईँले भनेको ती जनताका एजेन्डा होला। तब जब कुनै पनि राष्ट्रको तपाईँको चाहिँ के भन्दा कुनै पनि राष्ट्रको विरुद्धमा जब ती एजेन्डाहरू प्रवेश हुन्छ, अहिले पनि त यहाँ तपाईँको चाहिँ जातिका एजेन्डा, तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मुक्तिका एजेन्डा त त्यो त तपाईँको चाहिँ राम्रै हो नि त एजेन्डा, तर परिणाममा त कहाँ जान खोजिरहेको छ प्रश्न त्यहाँ हो, परिणामप्रति हो। तियानमेन तपाईँको चाहिँ को परिणाम भनेको के हो भन्दा चीन विघटन गर्ने चाहिँ तपाईँको परिणाम थियो। एकातर्फ देङ सियाओपिङले त्यसलाई स्याबोटेज गरिदिनु भयो भने अर्कोतर्फ उहाँले चाहिँ आर्थिक उदारीकरणलाई अगाडि लैजानु भयो। र त्यसपछि 1982मा तपाईँको चाहिँ चीनले के गर्यो भन्दा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र देङ थ्योरी भनेर चाहिँ तयार गर्यो। त्यसपछि तपाईँको अमेरिकन नागरिक बब अवाकियनको नेतृत्वमा त्यसको तपाईँको नेपालबाट प्रतिनिधित्व नेकपा मसालका नेता मोहन विक्रमले गर्नुभएको छ। रिमको चाहिँ उहाँ चाहिँ संस्थापक चाहिँ तपाईँको चाहिँ सदस्य हो। उनीहरूले मार्क्सवाद, लेनिनवाद, मार्क्सवाद, लेनिनवाद र माओवाद चीनमा माओ विचारधाराको चाहिँ तपाईँको के भन्दा अन्त्य भएको भनेर तपाईँको रिमको चाहिँ तपाईँको गठन गरेर एउटा चाहिँ तपाईँको के भन्दा माओवादको आवरणभित्र तपाईँको चाहिँ साम्राज्यवादी एजेन्डाहरूलाई चाहिँ तपाईँको वैचारिक अभियान चलाइयो।
तेस्रो ध्रुव भन्छ।
जसको चाहिँ तपाईँको कार्यालय चाहिँ तपाईँको चाहिँ बेलायतमा छ। अहिले बब अबाकियनहरू अमेरिकामा ठुल्ठुला पुस्तक पसलहरू गरेर होइन, रिमको बेलायतमा पनि छ, अ वर्ल्ड टु विन भन्ने बेलायतबाट प्रकाशित हुन्छ होइन।
रिमको अमेरिकामा, कम्पोसाको चाहिँ बेलायतमा हो।
त्यसले गर्दाखेरि तपाईँको अहिले बब अबाकियनहरू त्यहाँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ के भन्दा पुस्तक व्यापारहरू चाहिँ तपाईँको गरेर बसेका छन् र उनीहरूले तेस्रो विश्वमा क्रान्तिको आवश्यकता देख्छन् होइन। तर उनीहरूले तपाईँको चाहिँ अमेरिकामा क्रान्तिको आवश्यकता देख्दैनन्, बेलायतमा क्रान्तिको आवश्यकता देख्दैनन्, फ्रान्समा क्रान्तिको आवश्यकता देख्दैनन्। उनीहरूले जहाँ जहाँ पश्चिमा सत्ता स्थापित छ त्यहाँ उनीहरूले क्रान्तिको आवश्यकता देख्दैनन्। तेस्रो विश्वका मुलुकमा उनीहरूले क्रान्तिको आवश्यकता देख्छन् र उनीहरूले चाहिँ के अर्को के मुहिम चलाएका छन् भन्दा उनले अहिले भएका समाजवादी सत्ताहरूलाई समाजवादी सत्ता देख्दैनन्, त्यसलाई संशोधनवादी भन्छन् उनीहरूले। उनीहरूले क्युबाको सत्तालाई संशोधनवादी भन्छन्, उनीहरूले रसियन सत्तालाई तपाईँको चाहिँ के भन्दा विघटनकारी सत्ता भन्छन्, उनीहरूले गएर चाहिँ तपाईँको चिनको सत्तालाई संशोधनवादी भन्छन्, उत्तर कोरियाको सत्तालाई संशोधनवादी भन्छन्। यसरी तपाईँको चाहिँ माओवादको चाहिँ तपाईँको चाहिँ जुन उदय हो, माओवादको उदय भनेको सुनियोजित रूपमा पश्चिमाहरूले चाहिँ तपाईँको चाहिँ के भन्दा माओकै विचारमाथि चाहिँ तपाईँको चाहिँ आक्रमण गर्नका निमित्त चाहिँ गरिएको तपाईँको चाहिँ के भन्दा एउटा प्रायोजित चाहिँ तपाईँको
त्यसो भए त तपाईँले भन्दा त पोलपोट त्यसको सबभन्दा राम्रो प्रयोग भन्नु होला, अथवा साइनिङ पाथ त्यसको राम्रो प्रयोग गरे भन्नु होला। त्यसो भए
होइन। साइनिङ पाथको तपाईँको चाहिँ अलि चाहिँ तपाईँको चाहिँ फरक छ। तर तपाईँले अब प्रसङ्ग ल्याउनु भयो, कम्बोडियाको प्रसङ्ग तपाईँले ल्याउँदाखेरि अब म तपाईँको चाहिँ कम्बोडियाको तर्फ चाहिँ तपाईँलाई चाहिँ म जान्छु। मैले त्यो राजा नरोत्तम सिमानुको होइन CIA विरुद्ध मेरो लडाइँ भन्ने एउटा पुस्तक चाहिँ मैले पढेको थिएँ। त्यो अहिलेका सबै पाठकहरूले तपाईँको के भन्दा साम्राज्यवाद विरोधी तपाईँको सङ्घर्षलाई बुझ्नका निमित्त त्यो पुस्तक तपाईँको पढ्न पनि तपाईँको चाहिँ आवश्यकता छ होइन। अब तपाईँको के थियो भन्दा एकातर्फ चीनमा पोलपोटको चाहिँ तपाईँको चाहिँ सङ्घर्ष चलिरहेको थियो भने अर्कोतर्फ तपाईँको के थियो भन्दा त्यो उहाँकै तपाईँको चाहिँ पुस्तकमा भएको कुरा म बोल्दैछु, त्यसको लागि म त कुनै आधिकारिक मान्छे त होइन। त्यो म जुन उहाँको जो नरोत्तम सिमानुकै तपाईँको चाहिँ पुस्तकमा चाहिँ त्यो तपाईँको छ। उहाँ रुसमा रहेको अवस्थामा तपाईँको त्यति बेलाको सेनापति भनेको लोननोल थियो। लोननोलले चाहिँ नरोत्तम सिमानुकलाई विस्थापित गर्यो। विस्थापित गरेपछि एकाएक तपाईँको चाहिँ रुसले तपाईँको अब head of the state Norodom सिमानुकका सारा सुरक्षाहरू हटाइसकेपछि विस्थापित गरिएको खबर भइसकेपछि उहाँ चीनमा जानुभयो। चीन निर्वासनमा चाहिँ तपाईँको चाहिँ नरोत्तम सिमानुक चाहिँ तपाईँको जानुभयो र एकातर्फ अमेरिकनहरूको चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा रहेको लोननोलको तपाईँको चाहिँ सेनाको तपाईँको चाहिँ सत्ता र अर्कोतर्फ तपाईँको चाहिँ पोलपोटको सत्ता हो। तपाईँको चाहिँ पोलपोटभित्र पनि तपाईँको चाहिँ पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ बृहत तपाईँको चाहिँ प्रवेश चाहिँ तपाईँको थियो। र त्यो बिचमा उहाँले चाहिँ तपाईँको चाहिँ अब सिमानुकले त्यसमा के लेख्नुभएको छ भने त्यसपछि म चीनमा गइसकेपछि मलाई हेड अफ the स्टेटकै रूपमा चीनले चाहिँ सम्मान गर्यो र अनि चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि आएर मलाई भन्नुभयो, मलाई के भन्नुभयो भने एक हप्तापछि अब तपाईँलाई हाम्रो अध्यक्ष कमरेडले भेट्नुहुन्छ। अनि अब यो तपाईँको सारा के भन्दा राजतन्त्र विरोधी सारा यो चाहिँ अब माओ सेतुङले मलाई के सहयोग गर्ला र भने त्यसपछि एक हप्तापछि जब माओ आउनुभयो अनि मैले माओसँग चाहिँ पहिलोपटक मैले त्यहाँ माओ सेतुङसँग तपाईँको चाहिँ त्यो स्थितिमा मैले हात मिलाउँदाखेरि माओ सेतुङले के भन्नुभयो भने मलाई जनताका प्रतिनिधि भन्ने साम्राज्यवादका दलालहरूसँग भन्दा तिमी जस्ता राजकुमारसँग हात मिलाउन खुसी लाग्छ। म आश्चर्यमा परेँ।
माओ सेतुङले त्यसो त माओ सेतुङले बीपी कोइरालासँगको भेटमा पण्डित जवाहरलाल नेहरू भन्दा पनि राजा महेन्द्र बढी लिबरल लाग्छ मलाई भनेर भन्ने कुरा उनले आत्मकथामै लेखेका छन् नि,
होइन, त्यो तपाईँको त्यसैले होइन तपाईँले अब यो राजतन्त्रको फेरि यो प्रसङ्गमा आउनु, त्यसैले तपाईँको जस्तो नेपालको तपाईँको राजतन्त्रको प्रसङ्ग तपाईँको चाहिँ के हो भन्दा नेपालको राजतन्त्र साम्राज्यवाद विरुद्धको चाहिँ तपाईँको चाहिँ सङ्घर्षबाट आएको, त्यो तपाईँले पृथ्वीनारायण शाहको तपाईँको चाहिँ एकीकरण अभियानलाई लिनुहुन्छ भने, तर काश्मीरको सीमावंशीय राजतन्त्र भनेको साम्राज्यवादको रक्षाका निमित्त आएको। त्यसैले त्यसको निरन्तरता साम्राज्यवाद विरोधी राजतन्त्रको निरन्तरता कहाँ रह्यो भन्दा भीमसेन थापाको अवसान हुनुभन्दा पूर्वसम्म रह्यो हो।
मसिया बन्नलाई।
तथापि त्यति बेला क्षति चाहिँ तपाईँको चाहिँ बेहोर्नु पर्यो, तर भीमसेन थापाका पनि 99 कमी कमजोरी हुँदाहुँदै पनि 0.1 उहाँको चाहिँ लडाइँ के थियो भन्दा साम्राज्यवाद विरुद्धको लडाइँ नै थियो। त्यसकारण तपाईँको चाहिँ उहाँलाई हामीले चाहिँ समाप्त। तर जब जङ्गबहादुर राणाको चाहिँ तपाईँको चाहिँ उदय भयो त्यसपछि नेपालमा के हो भन्दा ब्रिटिस नियन्त्रित तपाईँको चाहिँ साम्राज्यवादी तपाईँको चाहिँ सत्ताको चाहिँ तपाईँको चाहिँ सुरुवात भयो।
त्यति भन्दा भन्दै पनि त्यही
त्यसले राजतन्त्रलाई हेर्दा पनि तपाईँको सैद्धान्तिक रूपमा तपाईँको हेर्नुपर्ने हुन्छ। अब हाम्रो विचार समूहले तपाईँको
राणाकै कुरा, अब जङ्गबहादुरकै कुरा गर्ने हो भने जङ्गबहादुर थिएनन् भने त्यत्रो बढी 4000 भन्दा ठुलो सङ्ख्यामा जङ्गे पिलर तिनै इस्ट इन्डिया कम्पनीसँग सम्झौता गरेर सीमा, आज जेलाई हामी जङ्गे पिलर भन्दैछौँ, पिलर नम्बर 1 2 भन्दै, त्यो त उनैका पालामा बन्यो त। त्यसो भए त
हेर यो कस्तो हुन्छ भने तपाईँको कतिपय कुराहरू हेर्नुहोस्, कतिपय कुराहरू सकारात्मक पनि हुन सक्छन्, तर हामीले हेर्ने भनेको कुरा के हो भन्दा शासन सत्ताको मूल चरित्र के छ भनेर हेर्ने कुरा। तपाईँले भनेको जङ्गबहादुरले बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ तपाईँको चाहिँ ल्याएको कुरा पनि अहिले यहाँ उठाइएको छ। तपाईँले जङ्गी पिलरका चाहिँ तपाईँको होला शासकहरूले शासन गर्दाखेरि तपाईँको चाहिँ केही कुराहरू आफ्नो शासन उनीहरूले चाहिँ तपाईँको चाहिँ राम्रो गरेका हुन्, तर शासन सत्ताको मूल चरित्र के हो भन्ने तपाईँको चाहिँ प्रश्न हो। त्यसले गर्दा नेपालको तपाईँको चाहिँ राजतन्त्रलाई तपाईँको चाहिँ हेर्दाखेरि को तपाईँको चाहिँ राजतन्त्रको पिरियड के हो भन्दा भीमसेन थापासम्मको पिरियड एउटा हो र जङ्गबहादुरको उदयपछिको तपाईँको नेपालको राजतन्त्रको अवस्था एउटा। जङ्गबहादुरको उदयपछिको नेपालको राजतन्त्रको अवस्था के हो भन्दा शाह राजाहरूलाई वीर्य पोस्टर बनाएर पश्चिमा तपाईँको चाहिँ साम्राज्यवादले राणा मेसिनरी अन्तर्गत चलाइएको अवस्था र 58 ज्येष्ठ 19 को दोस्रो महाकोत पर्व पनि त्यसैको परिणाम हो। त्यो के भन्दा 58 ज्येष्ठ 19ले त तपाईँको सिद्ध गरिसकेको छ। र अब 62-63
तपाईँले फेरि डाक्टर बाबुराम भट्टराईकै शब्द प्रयोग गर्नुभयो कोत पर्वको, उहाँले छापेको लेखमा।
होइन बाबुराम भट्टराईको शब्दसँग कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ अब त्यो शब्दसँग मिल्लान् होइन, उहाँ त माओवाद भनेर आउनुभयो होइन, म पनि मार्क्सिस्ट त हो नि त होइन, तर के भन्दा
तपाईँ पनि अजबको मार्क्सिस्ट हुनुहुँदो रहेछ, विश्व हिन्दू महासङ्घको पनि हो भन्नुहुन्छ, मार्क्सिस्ट पनि।
होइन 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 धर्मभित्रबाट साम्राज्यवाद प्रवेश गरेको छ। मैले तपाईँलाई यो भनेको छु, हामी सांस्कृतिक साम्राज्यवाद विरुद्ध छौँ। जस्तो तपाईँ अहिले यहाँ हिन्दू धर्मभित्र तपाईँले हेर्नुहुन्छ भने इस्कोन हेर्नुहोस्, इस्कोनलाई रुसमा पुटिनले लखेटेका थिए। अहिले इस्कोनले छापेको तपाईँले गीता पढ्नुभयो भने गीता पढ्नेको राष्ट्रियता हुँदैन भनेर लेखिएको छ, जबकि जननी जन्मभूमि स्वर्गादपि गरिएपछि त्योभन्दा ठुलो राष्ट्रियता भनेको के हो होइन? त्यसले हामी सांस्कृतिक साम्राज्यवादका विरुद्ध उभिएका छौँ यहाँ, र हामी वैदिक साम्यवादको चाहिँ तपाईँको चाहिँ पक्षमा उभिएका छौँ। यसको अर्थ हामी चाहिँ के भन्दा अब तपाईँले यहाँ जोड्न खोज्नुभएको होला मार्क्सको धर्म अफिम भन्ने चाहिँ तपाईँको शब्दसँग के भन्दा यहाँ अहिले एउटा छ कम्युनिस्टहरूले धर्म मान्दैनन् होइन, हो होइन बहुचर्चित हो
यो पटक पटक बहुचर्चित उद्गार पनि हो। त्यो अफिम भने त त्यति बेला उनी जुन ठाउँमा थिए त्यो धर्मलाई भने होला,
हो हो। तपाईँ के भन्दा मार्क्सको हेर्नुहोस्, यहाँका अहिलेका आफूलाई मार्क्सवादी, लेनिनवादी, माओ विचारधारा तपाईँको चाहिँ अथवा माओवादी भन्नेहरूले मार्क्सवाद पढेकै छैन, यो म ठोकुवाका साथ भन्छु। मार्क्सको हेर्नुहोस्, सही रूपमा होइन, सही रूपमा होइन, अनुवाद सनुवाद उनीहरूले प्रोपेगन्डाको रूपमा पढेका छन्, यी कुनैले पनि पढेका छैनन् र एकथरी पढेका छन्, उनीहरूले प्रायोजित रूपमा त्यो मुभमेन्टलाई लागेका छन्।
सही रूपमा पढाएको छैन, पढ्न त पढ्या होला नि, अनुवाद सनुवाद एक दुईवटा उद्गारहरू।
जस्तो मार्क्सको तपाईँको धर्म अफिम भनेको चाहिँ तपाईँको के हो भन्दा पश्चिममा क्रिस्चियनहरू रुलिङ पावरमा थिए होइन, रुलिङ पावरमा थिए। स्वयं मार्क्स यहुदी परिवारमा जन्मनु भएको छ र पछि उहाँको परिवारले चाहिँ तपाईँको धर्म परिवर्तन गरेर प्रोटेस्ट्यान्ट भएको छ होइन। त्यसले गर्दा तपाईँको पश्चिमको तपाईँको चाहिँ राजनीतिक परिवेशमा उहाँले धर्म अफिमको चाहिँ तपाईँको चाहिँ नारा दिनु र उहाँको लडाइँ तपाईँले पुँजी हेर्नुभयो भने पुँजीका भाग 1 2 3 हेर्नुहोस्, क्रिस्चियन क्रुसेडर्स विरुद्ध मार्क्सको यति ठुलो चाहिँ तपाईँको चाहिँ जिहाद छ होइन, यति ठुलो चाहिँ तपाईँको सङ्घर्ष छ। र तपाईँको चाहिँ अक्टोबर रिभोल्युसन भएपछिको हेर्नुहोस्, यो तपाईँको चाहिँ मेरो भनाइ होइन, यो हार्वर्ड युनिभर्सिटीका इतिहासका प्रोफेसर त्यो पुस्तकलाई यहाँको अमेरिकी सूचना केन्द्रले पनि नेपालीमा ट्रान्सलेट गरेर चाहिँ एकपटक तपाईँको चाहिँ बजारमा ल्याएको थियो। मैले त्यो पुस्तक चाहिँ तपाईँको पढ्दाखेरि लेनिनले अक्टोबर रिभोल्युसन चाहिँ तपाईँको गरिसकेपछि सन् 1917मा अक्टोबर रिभोल्युसन, सन् 1922मा त्यहाँको सबभन्दा ठुलो अर्थोडक्स चर्चलाई नियन्त्रणमा लिएको र पेरिसको 72 दिने असफल चाहिँ तपाईँको चाहिँ कम्युनलाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ पहिलो चाहिँ तपाईँको के भन्दा चर्चमाथि चाहिँ तपाईँको एट्याक भएको छ, किनभने त्यहाँ रुलिङ पावरमा थियो। तर दक्षिण एसियामा तपाईँको चाहिँ के भन्दा हिन्दू रुलिङ पावरमा त छैन नि त, अनि यहाँ चाहिँ त होइन, यहाँ त धार्मिक शासन त चाहिँ तपाईँको चाहिँ चलाइएको छैन नि।
कहिले कहिले पनि थिएन, कि मुगल थियो कि अङ्ग्रेज थियो,
हेर्नुहोस् यहाँ धार्मिक शासन कहाँ छ होइन? तपाईँको अब विभेदका कुराहरू, त्यो विकृतिका कुराहरू, त्यो विकृति त सबैभित्र छ होइन, त्यसलाई त तपाईँको सुधार गरेर चाहिँ तपाईँको चाहिँ जाने कुरा हो। त्यसले गर्दा दोस्रो विश्वयुद्धपछि हेर्नुहोस् पश्चिमाहरूले एउटा के रणनीति बनाएका छन् भने अबको संसार भनेको अब तोपबाट होइन, अब तपाईँको पोपबाट हो चलाउने। अनि त्यसले गर्दाखेरि तोपबाट होइन पोपबाट हो, होइन, त्यसले गर्दाखेरि विचारबाट हो होइन।
तोपबाट होइन पोपबाट, गनबाट होइन
त्यसले गर्दाखेरि अहिले उनीहरूको के भन्दा विश्वभरि चाहिँ तपाईँको चाहिँ क्रिस्चियन बाइबलबाट म मार्क्सको धर्म अफिम हो, कम्युनिस्टले धर्म मान्दैनन् भन्ने होइन, म यी इसाई र क्रिस्चियनहरूका दलालहरूलाई म यो भन्न चाहन्छु।
बन्दुकबाट होइन बाइबलबाट होला,
हेर्नुहोस्
त्यति कडा रूपमा।
यति कडा रूपमा र यी दलालहरूले अहिलेको चिनिया कम्युनिस्ट पार्टीले लिएको नीति हेरुन् र चिनिया कम्युनिस्ट पार्टीले देङ सियाओपिङको उदयपछि मात्रै होइन, 2011मा योभन्दा पूर्वका राष्ट्रपति चाहिँ तपाईँको चाहिँ हुजिन्ताओ राष्ट्रपति भइसकेपछि चिनिया जनकङ्ग्रेसले के निर्णय गरेको छ भने पश्चिमा धर्म संस्कृतिलाई तपाईँको चाहिँ नियन्त्रण गर्दै आफ्ना मौलिक धर्म संस्कृतिलाई अगाडि बढाऊ। र केही दिन पहिला यो हप्ता चाहिँ तपाईँको चाहिँ 15 दिन पहिलाको तपाईँको चाहिँ समाचार तपाईँले हेर्नुभयो भने अब अहिले चीनमा प्राइमरी स्तरमा 5 क्लाससम्म अब त्यहाँको स्थानीय धर्म संस्कृतिको तपाईँको चाहिँ त्यो नीति भनेको के हो भन्दा पृथ्वीनारायण शाहको नीति चीनले अहिले लागू गर्दैछ। पृथ्वीनारायण शाहले भन्नुभएको थियो यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु। अहिले पृथ्वीनारायण शाहले भनेको आफ्ना कुला धर्म नछोड्नु भन्ने नीति सी जिनपिङले त्यहाँको प्राइमरी स्तरमा चाहिँ तपाईँको लागू गर्दै हुनुहुन्छ। म यहाँका धर्म अफिम भनेर एनजिओ र आइएनजिओको चाहिँ तपाईँको चाहिँ भाषा चाहिँ तपाईँको चाहिँ अगाडि सारेर तपाईँको चाहिँ कथित तपाईँको चाहिँ कम्युनिस्ट मार्क्सवादको आवरणमा मार्क्सवादका विरुद्ध लाग्नेहरूलाई त्यो अध्ययन गर्न तपाईँको आह्वान गर्छ।
तपाईँले अघि राजतन्त्र पश्चिमा रणनीति विरुद्धको पनि हो भन्नुभयो र नेपालमा सबभन्दा बढी पृथ्वीनारायण शाह पछाडि मान्छेहरूले रणनीतिक रूपमा मजबुत पात्रका रूपमा महेन्द्रलाई लिने गर्छन्, तर तिनै महेन्द्रले पिस्कोरलाई भित्राए त फेरि नेपालमा 2018 सालमा।
होइन होइन, तपाईँले मैले र पछि सहलेखन पेसलको हाम्रो सिनासको सहप्राध्यापक पनि हुनुहुन्छ कृष्णप्रसाद भट्टराईको पूर्व स्वकीय सचिव पेसल निरौलाले हामीले लेखेको पुस्तकमा पनि हेर्नुहोस्, तपाईँले भनेको कुरा ठिक हो। अब राजा तपाईँको चाहिँ महेन्द्रको 17 सालको कदम तपाईँको के हो भने मैले 17 सालको प्रधान सेनापतिको संस्मरण पुस्तक पढेको छु होइन। त्यो तपाईँको के हो भन्दाखेरि इजरायललाई यहाँ भित्राउने बीपीको उत्ताउलोपना, पश्चिमाहरूसँग चाहिँ तपाईँको चाहिँ बढी चाहिँ ट्रस्ट भएर चाहिँ तपाईँको के भन्दा चीन भारत दुईटा छिमेकी केही होइनन् भन्ने, र त्यसबाट त्रसित भइसकेपछि दियालो बङ्गालामा तपाईँको राजा महेन्द्र बीपी र तत्कालीन राजा महेन्द्र भारतीय स्थल सेनाध्यक्ष र तत्कालीन प्रधान सेनापतिको तपाईँको चाहिँ भेट भएको छ। भेट भइसकेपछि त्यो 17 सालका प्रधान सेनापतिको संस्मरण हो र भेट भइसकेपछि भारत स्थल सेनाध्यक्षले के भन्नुभयो भने त्यहाँ यी लोटेवालाको फ्याँक्दो भनेपछि बीपीलाई फाल्दै भन्नुभयो। भनिसकेपछि प्रधान सेनापतिलाई नै राखेर भारतीय स्थल सेनाध्यक्षले राजा महेन्द्रलाई भन्नुको अर्थ के थियो भने त्यो जिम्मेवारी राजा महेन्द्रले नलिएको भए तपाईँको सेनापतिलाई थमाउँथ्यो।
भन्न खोजे त्यो 17 साल पुस 1 गतेको कदम पनि भारतले त्यसलाई अनुमोदन गरेको थियो।
भनेपछि कदम राजा महेन्द्रको बाध्यात्मक कदम थियो, होइन, भारतले त्यसलाई अनुमोदन गरेको थियो। त्यो राजा महेन्द्रको पनि बाध्यात्मक कदम थियो। यहाँ तपाईँको जुन यहाँका डेमोक्रेटहरूले भने जस्तो राजा महेन्द्रको तानाशाह त्यो कुरालाई पछि बीपीले बुझ्नुभएको देखिन्छ।
तानाशाहीपन पनि हो, निर्दलीयता भनेको आज
होइन होइन, निर्दलीयता अथवा त्यो व्याख्या चाहिँ तपाईँको आफ्नो कोणबाट जसरी गरियो होइन।
त्यो पिस्कोरको सन्दर्भ चाहिँ के त नि?
त्यसपछि तपाईँको चाहिँ 2017 साल पौष 1 गतेको शाही कदमपछि 18 सालमा तपाईँको पिसकोर चाहिँ तपाईँको भित्रिएको छ, जति बेला भारतमा पिसकोर प्रतिबन्धित थियो। पछि गान्धी शान्ति प्रतिष्ठान तपाईँको राकफेलर फाउन्डेसन मार्फत भारतमा पनि तपाईँको चाहिँ पिसकोर चाहिँ तपाईँको चाहिँ प्रवेश गर्यो र त्यो पिसकोर तपाईँको यहाँ प्रवेश गरिसकेपछि पिस्कोरले एउटा रिसर्च के गर्यो भन्दा हाम्रो भनेको ग्रामीण सिभिलाइजेसन, ग्रामीण सिभिलाइजेसनलाई तपाईँको ध्वस्त गर्ने तपाईँको चाहिँ रणनीति अनुसार पिस्कोरले चाहिँ तपाईँको देशभरि तपाईँको यहाँको चाहिँ तपाईँको चाहिँ रिसर्च गरेको चाहिँ तपाईँको देखिन्छ। त्यो गलत थियो र त्यसले पहिलो चरणमा कहाँ हान्यो भन्दा हाम्रो कल्चरमाथि कहाँ हान्यो भन्दा तपाईँको चाहिँ नयाँ शिक्षामा ल्याएर हान्यो। ठिक छ, ठिक छ, तपाईँले आधुनिक तपाईँको अब शिक्षा लिने कुरा तपाईँको हो।
28 सालको शिक्षामा
आधुनिक शिक्षा लिने भनेको आफ्नो शिक्षा छोडेर लिने होइन, मौलिकता छोडेर लिने होइन।
आफ्नो मौलिकता छोड्ने, आफ्नो जीविकासँग जोडिने।
आज अरबका मुसलमानहरूले पनि आधुनिक शिक्षा लिएका छन्, तर उनीहरूले आफ्नो मौलिकता छोडेर त लिएका त छैनन् नि त। आधुनिक शिक्षा नलिने भनेको होइन, तर त्यसलाई तपाईँको हाम्रो मौलिक शिक्षालाई विस्थापित गरेर तपाईँको नयाँ शिक्षा तपाईँको चाहिँ लागू गर्यो। तथापि मलाई मसँगको एउटा भेटमा तपाईँको चाहिँ वरिष्ठ साहित्यकार तपाईँको चाहिँ वरिष्ठ राजनीतिक राजेश्वर देवकोटाले के भन्नुभएको थियो भने नयाँ शिक्षा तत्कालीन युवराज राजा वीरेन्द्र जसले तपाईँको चाहिँ पश्चिमा कलेजहरूमा चाहिँ पढेका थिए, त्यो मोहम्मद मोहसिन लगायतले चाहिँ तपाईँको ल्याइसकेपछि यो घातक हुन्छ भनिसकेपछि राजा महेन्द्र मसँग चाहिँ तपाईँको कन्भिन्स भए र त्यसलाई थन्किदिएका थिए। तर पछि
तर अर्जुनजी, तपाईँले त्यो इतिहासको त्यति बेला हेर्ने हो भने नयाँ शिक्षाको 75 जिल्लामा त लागू भएन। पहिलो चरणमा परीक्षण भनेर सम्भवतः भक्तपुर, काठमाडौँ र चितवनमा लागू भएको थियो, त्यो महेन्द्रकै पालामा लागू भएको थियो। त्यस पछाडि मरे पछाडि नै अनि वीरेन्द्रले लागू गरायो।
होइन, उहाँले भनेको कुरा म भन्छु। त्यसपछि तपाईँको जब युवराज धीराज तपाईँको चाहिँ आए, युवराज धीराज आइसकेपछि त्यो चाहिँ तपाईँको लागू। त्यसपछि उनीहरूले दोस्रो चरणको प्रवेश कहाँ गरे भन्दा कुठी साट्ने बेच्ने कानुनमा गरे। कुठी साट्ने बेच्ने कानुन गरेपछि यहाँका गुरुकुल जो तपाईँको जुन मन्दिरहरूमा गुरुकुलको शिक्षा थियो, त्यो गुरुकुलको शिक्षाको स्रोत सबै समाप्त गरियो र त्यसका विरुद्ध योगी नरहरिनाथले देशव्यापी रूपमा जिहाद छेड्नुभयो। उहाँलाई तपाईँको दरबारको ठाडो निर्देशनमा तपाईँको जेल हालियो। उहाँलाई त तपाईँको चाहिँ अब अहिलेको जस्तो तपाईँको 52 सालको जस्तो माओवादी युद्ध हुन्थ्यो भने त नारायण प्रसाद पोखरेललाई जस्तो हत्या गर्थे होलान् होइन, तर त्यस्तो चाहिँ तपाईँको चाहिँ आवरण चाहिँ त्यति बेला नभएको उहाँलाई गुल्मीको रेडीमा तपाईँको चाहिँ कालीगण्डकीमा फालिएको छ र त्यहाँका साधुहरूले चाहिँ तपाईँको चाहिँ बचाएको चाहिँ तपाईँको इतिहास छ। अहिले जस्तो सूचना सञ्चार त्यति बेला थिएन। उहाँले त्यो निरन्तर आफ्नो चाहिँ के भन्दा वैदिक धाराको विरुद्ध चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गर्नुभयो होइन।
अब यो यति कुरा सुन्दा हामी ऐतिहासिक रूपमा मजबुत पनि थियौँ, तर त्यो फेरि हामी यसरी दलाल बन्यौँ, हामी हाम्रा मान्छेहरू त्यहाँ पश्चिमा र दक्षिणा रणनीति बाहेक त यहाँ केही पनि छैन, सबै कुरा तिनीहरूले चलाइदिएका छन् भन्दा हामी खोक्रो हौँ त उसो भए।
होइन, हामी तपाईँको चाहिँ खोक्रो होइनौँ, तर हामी के हो भन्दा हामीले एजेन्डाविहीन शासन खोज्यौँ। कुनै पनि शासन एजेन्डाभन्दा विहीन शासन हुँदैन। तपाईँले अहिले संसारको सबैभन्दा ठुलो तपाईँको चाहिँ प्रजातन्त्रको चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको मसिया भन्ने देश चाहिँ तपाईँको चाहिँ अमेरिकाको हेर्नुभयो भने बाराक हुसेन ओबामा, हुसेन भन्ने त प्राय मुसलमानहरूले थर राख्ने गरिन्छ, त्यसमा चाहिँ तपाईँको बाइबलको शपथ खाएको हुनाले फेरि बाराक ओबामाको नाममा फेरि चाहिँ तपाईँको शपथ खुवाइएको छ, जसले संसारमा आफूलाई सबैभन्दा ठुलो चाहिँ तपाईँको डेमोक्रेसीको चाहिँ तपाईँको नारा तपाईँको राष्ट्र तपाईँको चल्नका निमित्त, राष्ट्र तपाईँको चाहिँ के भन्दा लाई तपाईँको स्थिर र चाहिँ तपाईँको चाहिँ नियन्त्रित राख्नका निमित्त तपाईँको निश्चित मापदण्डहरू त हुन्छन् नि त, निश्चित एजेन्डा त हुन्छ नि त। त्यसले हाम्रो अहिलेको चाहिँ तपाईँको जङ्गबहादुरको उदयपछिको नेपालको राजनीति भनेको के भन्दा एजेन्डाविहीन राजनीति हो। त्यो राजनीतिको दलदलमा आजसम्म हामी छौँ। यहाँ के भन्दा यहाँ दल सबै खराब अरू सबै ठिक भन्ने पनि होइन, अरू सबै ठिक अरू सबै बेठिक दल मात्रै ठिक तपाईँको चाहिँ भन्ने पनि होइन। प्रश्न अहिलेको पनि तपाईँको समस्या के हो भन्दा अहिले पनि समस्या जस्तो तपाईँको एजेन्डाको समस्या
अहिलेको यो समसामयिकता, तराई मधेसको आन्दोलन, नाकाबन्दी, संविधानको अनुमोदनमा देखिएको समस्याको निकास चाहिँ कसरी हुन्छ त यो विश्वको क्रक्सभित्र हामी रहँदाखेरि?
होइन। होइन, यो अहिलेको तपाईँको के हो भने मधेससँग एजेन्डा छैन। हेर्नुहोस्, मधेससँग तपाईँको एजेन्डा छैन होइन। त्यसो भएको हुनाले उनीहरूले पनि एजेन्डाविहीन रूपमा चाहिँ यहाँ जान तपाईँको चाहिँ पश्चिमाको चाहिँ तपाईँको चाहिँ इन्ट्याक्ट सत्ता चाहिँ तपाईँको चाहिँ चाहिरहेका छन्, दलहरूसँग पनि तपाईँको चाहिँ एजेन्डा छैन। अहिलेको समस्या भनेको त्यही चाहिँ जकडिएको। त्यसले गर्दा अब यसलाई तपाईँको चाहिँ बाह्य रूपमा चाहिँ यसलाई चाहिँ आड भरोसा कसले दिइरहेको छ भन्दा यसलाई आड भरोसा चाहिँ तपाईँको चाहिँ भारतीय सत्ताले चाहिँ तपाईँको चाहिँ यसलाई आड भरोसा दिइरहेको छ। त्यसले गर्दा अहिले के हो भन्नुहुन्छ भने तपाईँको एजेन्डामा त्यो एजेन्डा तपाईँको के हो, नेपाल जस्तो सफ्ट स्टेटको एजेन्डा के हो भन्दा भारत चीन तपाईँको चाहिँ सहमति। अहिले के हो तपाईँको भन्नुहुन्छ भने धर्मको विषयमा भारत र सङ्घीयताको विषयमा चीन, यो दुईटा तपाईँको चाहिँ एजेन्डामा सङ्घीयताको विषयमा तपाईँको चाहिँ चीन र धर्मको विषयमा तपाईँको चाहिँ भारत, यो दुईटा राष्ट्रको सन्तुलनको चाहिँ तपाईँको बिचमा तपाईँ के भन्दा भारत चीन मैत्री र बाह्य सन्तुलन, यो अहिलेको तपाईँको चाहिँ राजनीतिक निकासको तपाईँको पाटो हो।
भन्न खोजेको जमिनको छिमेकीलाई छोडेर आकाशको छिमेकीतिर लहसिनु भएन।
होइन, हामीले जतिसुकै तपाईँको राष्ट्रवादका कुरा गरे पनि, हामीले जतिसुकै डेमोक्रेसीका कुरा गरे पनि, हामीले जतिसुकै नयाँ जनवादका कुरा गरे पनि तपाईँले छिमेकी चेन्ज त गर्न सक्नुहुन्न नि सर। छिमेकी त छिमेकी हो नि, हामीले छिमेकी त तपाईँको चाहिँ चेन्ज गर्न सक्दैनौँ नि, चिनलाई चेन्ज गर्न सक्दैनौँ, भारतलाई चेन्ज गर्न सक्दैनौँ। त्यसले गर्दा तपाईँको समस्या कहाँ छ भन्दा समस्या एजेन्डामा छ।
त्यो धर्म भारततिर भन्ने कुरा त बुझियो, भनेको धर्मनिरपेक्षता हटाउने, अनि चीनको सङ्घीयता भने चाहिँ के? चीनमा त सङ्घीयतै छैन।
होइन, चीनको तपाईँको अहिलेको मैले तपाईँको चाहिँ बुझेको अनुसार तपाईँको अहिले चीन भ्रमणमा गएका तपाईँको चाहिँ हाम्रा राजनीतिक पार्टीका नेताहरू तपाईँको ती सबै गएका छन्, नेपाली कङ्ग्रेसका नेताहरू पनि चीन भ्रमणमा गएका छन्, नेकपा एमालेका साथीहरू पनि त्यहाँ जानुभएको छ, तपाईँको चाहिँ माओवादीका साथीहरू पनि त्यहाँ जानुभएको छ। उनीहरूले तपाईँको के हो भन्दा यहाँको अहिलेको जुन तपाईँको सङ्घीयताको मोडल छ त्यसलाई आफू विरुद्धको लक्षित ठानेका छन्। उनीहरूका पनि त आफ्ना रिसर्चहरू होला नि त, संसारको चाहिँ तपाईँको सेकेन्ड राइजिङ पावर हो होइन होइन, उनीहरूले त्यसलाई चाहिँ तपाईँको चाहिँ आफू विरुद्ध लक्षित ठानेका छन्।
तिब्बत मामलालाई बिल्झ्याउने
तथापि तपाईँको के भन्दा यसको तपाईँको चाहिँ समस्या समाधानको लागि उनीहरूको कमभन्दा कम होस् भन्ने हो। हेर्नुहोस्, के भन्दा सङ्घीयताको स्वरूप होइन हुँदै अथवा तपाईँको एजेन्डा त प्रवेश गर्यो नि त, तपाईँले एजेन्डालाई त तपाईँको एजेन्डाबाट चाहिँ तपाईँको सम्बोधन गर्नु पर्यो, कमभन्दा कम होस् भन्ने हो।
हुँदै नहोस् भन्ने चाहिँ हो कि होइन?
त्यो अहिलेको चाहिँ तपाईँको चाहिँ मोडलको तपाईँको चाहिँ होइन, त्यो जातीय मोडलको पनि होइन, अहिलेको तपाईँको के भन्दा पहाड तराईलाई छुट्याउने मोडलको पनि होइन। त्यो के हो भने उनीहरूले आफ्नो विरुद्ध लक्षित नहोस् भन्ने तपाईँको चाहिँ त्यो सुरक्षाको उनीहरूले ग्यारेन्टी चाहिँ तपाईँको चाहिँ चाहेका छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले हाम्रो धरातली यथार्थ त तपाईँ के भन्दा हामी दुवै छिमेकीलाई क्रस गरेर हेर्नुहोस् हामी चाहिँ जान सक्दैनौँ। यो क्रस गरेर तपाईँको चाहिँ हामी जान जति खोज्छौँ त्यतिसम्म मुलुक चाहिँ तपाईँको सङ्क्रमणमा जान तपाईँको लम्बिन्छ। त्यसले गर्दा अहिलेको समस्या के भन्दा एजेन्डाको समस्या हो। त्यो भनेको के भन्दा सङ्घीयताको विषयमा चीन हो र तपाईँको धर्मको विषयमा भारत।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक अर्जुन ज्ञवाली। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।